नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। आःया सरकारया कार्यशैलीं आम जनताय् निराशा अप्वय्कूगु सांसद गुरुङया धापू। किसानतय्गु समस्या समाधान यानाः विधिया शासन पलिस्था यायेत माग। एलपी ग्यासया वितरण व व्यवस्थापनयात प्रविधि मैत्री व व्यवस्थित यायेत सरकारयात माग। अमेरिकालिसे हाकनं सम्झौता यायेत इरानयात ट्रम्पया ख्याच्वः। एसीसी U19 मिसा प्रिमियर कपय् नेपालं जापानयात बुकल। आः पूवंक बुखँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसया सांसद गीता गुरुङं सरकारं स्टन्ट व फन्डापाखें जनसरोकारयात मेथाय् यंकेगु कुतः यानाच्वंगु द्वपं बियादीगु दु। बुधबार प्रतिनिधि सभाया बैठकय् नवासें वय्कलं युवा नेतृत्वपाखें तःधंगु अपेक्षा याःसां नं आःया सरकारया कार्यशैलीं आम जनताय् निराशा अप्वय्कूगु जक खः धयादिल।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्णहरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्ट्याटसमा रमाइलो चल्यो। कीर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका तीन घटना त्रिपुरेश्वर, बुद्धनगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति गगन कुमार थापाज्यूको निवास अघिल्तिर गाडी राखिएको फन्डा आएको छ। यी केही प्रतिनिधिमूलक उदाहरणहरूले प्रष्ट भन्छ, सरकार विषयान्तर गर्न माहिर छ। त्यसकारण गम्भीर विषय उठ्दा विषयान्तर गर्न आउने यस्ता सस्ता सरकारी फन्डाहरू अब नयाँ रहेनन्। यस्तो सस्तो स्टन्टको पछि नकुद्न म नागरिक समाज, सञ्चारकर्मी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु।
थुगु बैठकय् नवासें नेपाली कम्युनिस्ट पार्टीया सांसद महेन्द्र बहादुर शाहीं लोकप्रियता व प्रचारमुखी गतिविधिपाखें देय् निर्माण जुइ मखुगु धासें राज्यया संयन्त्र व संस्थायात बल्लाके माःगु खँ धाःगु दु।
नेपाली जनताको मुख्य चाहना भनेको भौतिक पूर्वाधार चाहिँ विकास हो, आर्थिक समृद्धि हो, सुशासन हो, सामाजिक न्याय हो। जनताले त्यो खोजेका चाहिँ छन्। तर आज हाम्रो राजनीतिका मूल चाहिँ मुद्दाभन्दा सस्तो लोकप्रियता, प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित चाहिँ भएका छौँ। यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ। यसका लागि चाहिँ हामीले बेलैमा सोच्न जरुरी चाहिँ छ। हामीले विगतमा पनि केही त्यस्ता गतिविधिहरू चाहिँ भएका चाहिँ थिए। मुख्य गरी संविधान जारी भइसकिसकेपछि एकले अर्कोलाई आरोप र प्रत्यारोप चाहिँ गर्ने, संसदमा उग्र तपाईँको गालीमा उत्रिने जुन परिस्थिति सिर्जना चाहिँ भयो, यसले गर्दाखेरि नेपाली राजनीतिको राजनीतिक संस्कारमा केही फेरबदल आयो। यसले गर्दा समाज दुर्घटनातिर जाने खतराहरू दिन प्रतिदिन चाहिँ बढ्दै गएका चाहिँ थिए। त्यसैले अहिले म भन्छु, पुराना राजनीतिक पार्टीहरूले केही गरेनन्, सबै बिगारे, बर्बाद गरे भन्ने कुराको भाषण गर्न त सजिलो छ, तर आज हामीले के गर्यौँ भन्ने कुराको उत्तर जनतालाई चाहिँ हामीले दिन निकै गाह्रो विषय चाहिँ हो। यसका लागि प्रतिपक्षले अहिले जे विषय उठाएका चाहिँ छन् सरकारका लागि, यसलाई हामीले कुनै दुश्मनी चाहिँ ठान्ने र यो आलोचनालाई बिल्कुल सहनै नसक्ने र त्यसपछि प्रतिरोधमा उत्रिने भन्दा अहिले सरकारको मुख्य जिम्मेवारी भनेको जनताका तमाम समस्याहरूको समाधान गर्नु हो।
देशय् व्यापक मलया अभाव जूगु विषयसं सांसदतय्सं सरकारया ध्यानाकर्षण याकूगु दु। राष्ट्रिय सभाया बैठकयात न्ववासें दुजः सांसदतय्सं किसानतय्गु समस्या समाधान यानाः विधिया शासन पलिस्था यायेत माग याःगु दु। नेपाली कांग्रेसया सांसद गीता देवकोटां सरकारया तथ्यांकय् मल दुसां नं किसानतय् बुँइ मल मथ्यंगु धासें कागजय् मल बुँइ अनिकालया अवस्था अन्त्य यायेत माग यानादीगु दु।
सरकार भन्छ गोदाममा मल छ, किसान भन्छन् खेतमा छैन, गोदाम हरियो छ, खेत पहेँलो छ, कागजमा मल छ, किसानको खेतमा पुगेको छैन। अन्न फलाउने किसान आज एक बोरा मलका लागि हार गुहार गरिरहेका छन्, तर सरकार अझै तथ्याङ्कको खेती गरिरहेको छ। सम्माननीय अध्यक्षज्यू, गोदाममा मल, खेतमा हाहाकारको यो विडम्बना तत्काल अन्त्य गरी किसानको खेतसम्म समयमै मल पुर्‍याउन म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु।
थुगु बैठकय् न्ववासें नेपाली कांग्रेसया सांसद सुनिल बहादुर थापां कोशी प्रदेशय् मल अभाव जूगुलिं आःतक 31.5% जक बुँज्या जूगु जानकारी बियादिसें सम्भावित अनिकालया जिम्मेवारी कृषि मन्त्रीं कायेमाःगु धाःगु दु।
आज कोशी प्रदेशमा मौसम राम्रो हुँदाखेरि पनि मलको अभावले गर्दाखेरि 31.5% मात्रै रोपाइँ भएको म जानकारी गराउन चाहन्छु। र साथै आउँदो वर्ष यदि यो पूर्ण रूपले फुड सिक्युरिटीको अभाव भएको खण्डमा त्यसको सम्पूर्ण जिम्मेवारी र भोकमरीको जिम्मेवारी कृषि मन्त्रीज्यूले लिनुपर्छ भन्ने मलाई लाग्दछ। साथै 2 दिन अगाडि जुन किसिमले हाम्रो पार्टीका अध्यक्ष सभापतिज्यू र साथै उहाँ र मिडिया हाउसहरूमा जुन किसिमले गाडी तर्स्याएर मनोवैज्ञानिक तौरले यातना दिएको छ, त्यसको म घोर भर्त्सना मात्रै गर्दिनँ कि त्यसलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो त्यसलाई भने कारबाहीमा ल्याओस्, खालि चिट दिएर मात्रै छोडिने होइन।
अथे हे नेकपा एमालेया सांसद सम्झना देवकोटां गोर्खाया चैते वा व मेमेगु बाली जूगु क्षतिया हवाला बिसें किसानतय्त उचित मुआब्जा व मल व पुसा उपलब्ध याकेत इनाप यानादीगु दु।
गोर्खा जिल्लाका हजारौँ रोपनीमा लगाएको चैते धानको 90% उत्पादन नहुँदा गोर्खा जिल्ला भोकमरीको पीडामा छ। यसले पालुङटार नगरपालिकाको करिब 900 रोपनीभन्दा बढीमा लगाएको लिची पनि हावाहुरी र असिनाले 90% भन्दा बढी उत्पादन नष्ट भएको थियो। गण्डकी गाउँपालिकामा लगाएको तरकारी काँक्रो हावाहुरी र असिनाले पुरै नष्ट भएर त्यहाँको करिब 20 लाखभन्दा बढी किसानको क्षति भएको छ। त्यहाँ उत्पादन भएको तरकारीको मूल्य छैन। जनताले हिजो गोलभेडा, के अरे, भेन्टा फालेका थिए, आज जनताले माइती घरमा गोलभेडा पोखेका छन्। जनताले मूल्य मागेका छन्। हामीले जनतालाई न राहत दियौँ, न क्षतिपूर्ति दिन सक्यौँ, न उचित मूल्य दिन सक्यौँ, न मल दिन सक्यौँ, न बिउ दिन सक्यौँ। यसैले जनता अहिले पनि आम किसान पीडामा छन्। म सरकारको किसानको पीडाप्रति सरकार उत्तरदायी बनोस् भन्न चाहन्छु।
आः आर्थिक बुखँ। उद्योग, वाणिज्य, श्रम व उपभोक्ता कल्याण समितिया नायः रहबर अन्सारीं एलपी ग्यासया वितरण, अनुगमन व व्यवस्थापनयात प्रविधि मैत्री व व्यवस्थित यायेत सरकारयात माग याःगु दु। बुधबार च्वंगु समितिया बैठकय् वय्कलं ग्यास आपूर्ति श्रृंखलाय् खनेदुगु समस्या समाधानया निंतिं ठोस पलाः न्ह्याकेत सम्बन्धित निकायया ध्यानाकर्षण याकूगु खः।
अनुगमनका विषयमा कुरा उठाइरहेका छौँ। घर घरमा कसरी अनुगमन गर्ने, कतिवटा सिलिन्डर छ भनेर प्रहरी लगाएर गर्ने हो कि सशस्त्र प्रहरी लगाएर गर्ने हो कि राज्यले गरिदिनुपर्ने हो कि? भने सबैभन्दा एउटा मैले के देख्छु भन्दाखेरि जबसम्म हामीसँग इन्टिग्रेटेड सिस्टम हुँदैन, हाउसहोल्ड म्यापिङ हामीले गर्न सक्दैनौँ। जस्तै नेपाल ग्यासलाई चाहिँ थाहा हुनु पर्यो कि यो घरमा मेरो एउटा सिलिन्डर छ भनेर। मेरै घरमा नेपाल ग्यासको सिलिन्डर पनि हुनसक्छ, सगरमाथा ग्यास पनि हुनसक्छ, मेची ग्यास पनि, जे पनि हुनसक्छ। भनेपछि तपाईँहरूलाई पनि थाहा हुनु पर्यो कि यो हाउसहोल्डमा मेरो यति सिलिन्डर गएको छ भन्ने कुरा। त्यसको इन्टिग्रेटेड सिस्टम बनाउन कति अप्ठ्यारो छ र? मेरो पहिलो प्रश्न, होइन? हामी वडा तहमा गएर गर्ने हो कि हरेक घरका मेम्बरहरूको नाम राखेर त्यसलाई इन्टिग्रेट गरेर यो लागू गर्न कुनै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई, होइन? सबभन्दा पहिला त यसमा हामी जानुपर्छ जस्तो लाग्छ। म मान्य मन्त्रीजीकै अगाडि कुरा राख्न चाहन्छु। मन्त्रीजी, तपाईँले आफ्नो पालोमा चाहिँ यसलाई चाहिँ लागू गराउनुहोस्।
प्रत्येक हाउसहोल्डमा कतिवटा सिलिन्डर छ, कुन कम्पनीको सिलिन्डर छ, कम्पनीले पनि हेर्न पाउनु पर्यो र डिस्ट्रिब्युटरले हेर्न पाउनु पर्यो, नेपाल आयल निगमले नै हेर्न पाउनु पर्यो। यति हुँदाखेरि धेरै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, यो हाफ सिलिन्डरको इस्यु आयो। हाफ सिलिन्डरमा चाहिँ हाफ सिलिन्डरले फाइदा पनि भएको छ, हाफ सिलिन्डरले कति ठाउँमा नोक्सान पनि भयो भन्ने कुरा आयो। हाम्रो कुरा के भन्दाखेरि हामीले हरेक समस्याबाट लर्निङ लिनु पर्यो। यो हाफ सिलिन्डर गर्दै गर्दै हामीलाई कस्ता समस्याहरू उत्पन्न भयो भन्ने कुरा यहाँ आयो पनि होइन। आउने दिनमा कस्ता कदमहरू चाल्दाखेरि योभन्दा बेटर पोलिसी रेकमेन्डेसन के हुनसक्छ भन्ने कुरा त्यो पनि आउनु पर्यो। र त्यसबाट आउने आउटपुट के हो, यसमा नि अलिकति हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ।
थुगु हे बैठकय् न्ववासें राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद प्रकाश पाठकं छेँय् तयातःगु ग्यास सिलिन्डरया सुरक्षा मापदण्डयात कयाः नागरिक स्तरय् ग्याःचिकु दुगु खँ धयादीगु दु।
अब सिलिन्डरको मापदण्डका विषयमा चासो र चिन्ता धेरै छ। घर घरमा बम राखेका छौँ भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमबाट अथवा कहीँ कतै ती कुराहरू सुनिन्छ। यसको व्यवस्थापनमा सम्बन्धित निकायले चाहिँ कसरी ध्यान दिइरहेको छ, एउटा चासो चिन्ता मेरो। अर्को, सिलिन्डरभित्रको लेदोले उपभोक्ताहरू ठगिएको भन्ने गुनासो व्यापक छ तल्लो तहमा। यो अहिले हाफ सिलिन्डरको विषयमा त झन् अझ बढी हामी ठगियौँ भन्ने कुराहरू आएको छ। यसको पनि समाधानको दिशामा तपाईँहरूको पहल कदमी के भइरहेछ? अर्को, उहाँले भर्खरै भर्खरै भन्नुभयो, चाबी भारतसँग छ, परनिर्भरता बढ्दो छ, अनुदान दिँदा राज्यलाई ठुलो घाटा पनि छ भन्ने कुराहरू छ। अब समस्या के भइदियो भने हामीले पेट्रोलियम पदार्थ आयात र ग्यासको चाहिँ पाइपलाइन निर्माण गर्दा पनि राज्यको चाहिँ केही त्यहाँनिर कन्ट्रिब्युसन चाहिन्छ। तर विद्युतको प्रसारण प्रणाली चाहिँ सुधार गरेर हामीले त्यसको विकल्पमा चाहिँ अर्को बहस चलाउँदा चाहिँ कतिको उपयुक्त हुन्छ अथवा त्यो बहस चलाउने बेला अझै भएको छैन, ती कुराहरू पनि स्पष्ट बनाइदिनु होला। किनभने अब हामीसँग परनिर्भरता कतिन्जेलसम्म चाहिँ बढाउँदै लैजाने अथवा राज्यलाई घाटा कहिलेसम्म पार्दै लाने भन्ने कुराहरू पनि छ। यी विषयहरूमा चाहिँ सम्बन्धित व्यक्तिले जवाब कसले दिने हो, स्पष्ट बनाइदिनुहुन्छ भन्ने आशा छ।
अथे हे नेकपा एमालेया सांसद कृपाराम राणां भण्डारण क्षमताया अभावं निजी क्षेत्रं जक बजाः पूवंके माःगु व सरकारं थुगु विषयसं ठोस गृहकार्य याये माःगु खँ धयादीगु दु।
धेरै कुराहरू त मन्त्रालयको प्रस्तुतिबाट पनि हामी धेरै क्लियर भएका छौँ। म केही कुराहरू आग्रह गर्न खोजेँ। ग्यासको भण्डारण क्षमताको आपूर्तिमा के कस्तो असर पुर्याइरहेको छ, यो भण्डारण क्षमता नहुँदाखेरिको अवस्था, यद्यपि हामी सरकारको तर्फबाट भण्डारण केन्द्र नभएको अवस्था देखिएको छ, निजीले मात्रै ठेग्या जस्तो छ। त्यसो हुँदाखेरि निजी क्षेत्रलाई म धन्यवाद दिन चाहन्छु र साथै सरकारले हिजो मात्रै आजदेखि यो फुल सिलिन्डर दिने गरी निर्णय गरेको स्वागत छ, म धन्यवाद दिन चाहन्छु। र यो कुरामा चाहिँ नि अब सरकारले ध्यान दिनुपर्छ भन्ने एउटा, र यस समस्या समाधानका लागि मन्त्रालयले केही गृह कार्य गर्दैछ कि, केही गृह कार्य गरेको छ भने यो मिनी संसदको रूपमा रहेको समितिलाई जानकारी र हामीले गर्न सक्ने सहयोग के हो, कानुन निर्माण गरेर यो कुरा राखे। र अर्को कुरा, यो निजी र औद्योगिक प्रयोजनमा वितरण प्रणाली खासै देखिँदैन। खालि एउटा परल मूल्य मात्रै हामीले पायौँ कि जो व्यावसायिक रूपमा, औद्योगिक रूपमा प्रयोग र परिचालन गरिने जो ग्यासहरू छ, सिलिन्डर, त्यो खालि परल मूल्य र 66% भन्सार छुट दिने कुरामा मात्रै हामीले ध्यान दियौँ। बाँकी कुरामा ध्यान नदिँदाखेरि अघि एकजना साथी भन्दै हुनुहुन्थ्यो, निजी क्षेत्रका कम्पनी उद्योगीहरू हामी निराश हुने अनि उपभोक्ता पनि खुसी नहुने अवस्था सिर्जना भएको छ। यसमा सरकार म्युट भएर बस्न मिल्दैन, सरकारले नै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले पूर्व मान्यज्यूहरूले पनि यो कुराहरूमा अलिक ध्यान दिनु, जोड दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद लिमा अधिकारीं नेपाल धितोपत्र बोर्डया नियामक भूमिकायात कयाः न्ह्यसः तयादीगु दु। बुधबार च्वंगु अर्थ समितिया बैठकय् सांसद अधिकारीं दँ तक सेयर त्यासा काःगु, कृत्रिम मूल्य वृद्धि, प्री आइपिओ प्रिमियम फिक्सिङ व फन्ड म्यानेजरया फ्लिपिङ ट्रेन्डया बारे न्ह्यसः तयादीगु खः।
फन्ड म्यानेजरहरूले चाहिँ जुन यो कोटा मार्फतबाट पाउने जुन यो सेयर छ नि, त्यसलाई चाहिँ छिट्टै बिक्री गरेर जुन छोटो अवधिमा यो नाफा कमाउने प्रवृत्ति छ नि, यो फ्लिपिङको प्रवृत्ति, त्यसलाई रोक्नका लागि लक इन वा अन्य त्यस्तो के व्यवस्था सेबोनले के गरेको छ कि छैन, त्यो के छ भन्ने एउटा मेरो। अर्को कुरा चाहिँ यो कोटा हटाउने वा पुनर्संरचना गर्ने विषयमा सेबोनको धारणा के छ, त्यसलाई कसरी जाने खोजेको छ भने। अर्को मेरो प्रश्न रहेको छ, यो सेबोन चाहिँ प्रोएक्टिभ हुनुपर्ने, एकदम आम नागरिकले एकदम रियाक्टिभ भयो भन्ने सेबोनको चाहिँ एउटा प्रश्नै छ। यसमा चाहिँ सीमित व्यक्तिहरूले अब रकम भुक्तानी नै नगरिकन अर्बौंको सेयर चाहिँ उधारोमा खरिद बिक्री गरी जुन कृत्रिम मूल्यवृद्धि गर्ने कामहरू भयो, यसमा चाहिँ उच्च तहका कर्मचारीहरू पनि संलग्न भएको भन्ने कुरा आएको छ। यो विषय चाहिँ नेपालको वित्तीय क्षेत्रको अहिलेसम्मको सबैभन्दा ठुलो वित्तीय अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि खेपिरहेको छ। हिजो आज धेरै कम्पनीहरूमा चाहिँ त्यो जुन प्री आइपिओको नाममा अब यो एकदम सर्वसाधारण लगानीकर्ताहरूलाई बाट चाहिँ प्रिमियम सहितको जुन रकम सङ्कलन गर्ने चलन छ, यसमा चाहिँ मलाई कस्तो लाग्छ भने प्रिमियम मूल्य निर्धारण गर्दा त नियमतः खास गरेर प्रति सेयर नेटवर्थको आधारमा गणना हुनुपर्ने हो। अब यो प्री आइपिओमा चाहिँ प्रिमियम कसरी निर्धारण हुन्छ, त्यो पनि यसरी बताइदिनु। र यो उठेको रकम, यो ठुलो रकम छ, यो कहाँ कुन कोषमा जम्मा हुन्छ, यो सुरक्षित कसरी राखिया हुन्छ, यसको पारदर्शिताको विषयमा पनि मलाई अलिकति जिज्ञासा लागेको यो पनि।
बैठकय् न्ववासें नेपाल धितोपत्र बोर्डया नायः डाक्टर गोपाल प्रसाद भट्टं प्री आइपिओया नामय् अवैध कारोबार याइगु कम्पनीयात कारवाही यायेगु धयादीगु दु।
आइपिओको सम्बन्धमा एउटा प्री आइपिओको कुरा उठ्यो अघि कि यो अगाडि नै गर्छन्, अलिक चलखेल गर्छन् कम्पनीहरूले। त्यसलाई हामीले तुरन्त हिजोको एउटा विज्ञप्तिमा भनिसकेका छौँ, that is अवैध चिज हो, त्यस्तो चिजहरू हुनु हुँदैन र कहीँ पनि थाहा पाइयो भने हामी कारवाही गर्छौँ त्यस्ता चिजहरू। त्यो कुनै हाम्रो वैधानिक पद्धति अनुसार आएका पैसाहरू होइनन्। कसैले चलखेल गरे भन्दैमा अब त्यस्तो चिजमा राज्य यदि पस्यो भने फेरि त्यहाँ पनि भनिदेलान् कि सरकारले बढी नीतिखुती गरिदियो अनि हाम्रो यो पनि गयो भन्नु होला। एक त्यतातिर जान्छौँ भने हामी दोस्रो, कम्पनीहरू, कुनै पनि योग्य कम्पनीहरू, फेरि कर्पोरेट सेक्टरमा हामीले तीन किसिमको मेकानिजम बनाएका छौँ। स्टार्टअपहरूलाई पनि फाइनेन्सिङ दिने प्रविधिको लागि हामीले अहिले योजना ल्याएका छौँ। अर्को हजुरहरूको स्मल एन्ड मिडियम टाइपका इन्डस्ट्रिजहरूलाई पनि क्यापिटल मार्केट एसेस होस्, कुनै बजारमा आउने कुनै पनि कर्पोरेटले पुँजी बजारबाट फन्डिङ पाओस् भन्ने विषयमा हामीले अहिले पुरा योजनाहरू ल्याएका छौँ। त्यसमध्ये स्टार्टअपहरू पनि पर्छन्, त्यसमध्ये हजुरको एसएमईको प्लेटफर्महरू पनि दिन्छौँ र आइपिओमा जाने कम्पनी भनेका त त्यस्ता कम्पनीहरू हुनुपर्छ जुन कम्पनी योग्य हुन्छन्। सामान्य लगानीकर्ताले तिनीहरूमा लगानी गर्ने भएको हुनाले तिनीहरूलाई अझ तपाईँको चाहिँ नि स्ट्यान्डर्डहरू राखेर, तिनीहरूलाई पारदर्शी बनाएर, तिनीहरूले ल्याउने प्राइसहरूमा पर्याप्त कम्पिटिसन गराएर, योग्य लगानीकर्ताहरूलाई लिन दिएर, अझ हामीले त के पनि प्लान गरेका छौँ भने नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता संस्थाहरू र अरू इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई पनि पर्याप्त तिनीहरूलाई प्राइसिङ, किनकि बजारको उद्देश्य के हो, प्राइस डिस्कभरी मेकानिजम पनि हो हाम्रो। त्यसैले तर त्यस्ता कम्पनीहरूलाई विशेष ट्रान्सपेरेन्ट मेकानिजमहरू जति गर्नुपर्ने हो इन्टरनेसनल प्र्याक्टिस अनुसार, ओइसिडीको प्र्याक्टिस अनुसार, आइएस्कोको प्रिन्सिपल अनुसार ती सबै प्रोभिजनहरू गराएर मात्रै हामी सर्वसाधारण लगानीकर्ताहरूलाई त्यसमा सेयर लिने वातावरण बनाउँछौँ।
नेपाः बुखँय् आः देशं पिनेया बुखँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पं हाकनं इरानयात अमेरिकालिसे सम्झौता यायेत ख्याच्वः बियादीगु दु। मंगलबार प्रसारण जूगु अन्तर्वार्ताय् ट्रम्पं इरानयात लक्षित यानाः इरानं सम्झौता यायेमाःगु दु, मखुसा सुं नं ल्यं दइ मखु धकाः ख्याच्वः बियादीगु दु। वय्कलं अमेरिकां नागरिक जनसंख्यायात तसकं च्यूताः कयाच्वंगु दाबी यासें इरानं इलय् हे सम्झौता मयाःसा थुकिया गम्भीर लिच्वः वइगु, देय्‌यात छुं हे ल्यं दइ मखु धकाः दोहोरे यानादिल। ट्रम्पया कथं थः प्रतिनिधि व तेहरान दथुइ जूगु लिपांगु वार्तापाखें इरानयात नं थ्व हे सन्देश ब्यूगु खः। बेल्जियमया राजधानी ब्रसेल्सया छगू निर्माण स्थलय् मंगलबार सुथय् तःधंगु मि नयाः खुम्ह मनूत सीगु ब्रसेल्सया सरकारी वकिलया ज्याकुथियात उद्धृत यासें स्थानीय सञ्चार माध्यमं जानकारी ब्यूगु दु। मध्य ब्रसेल्सया डी ब्रुकेरे स्क्वायरय् च्वंगु अक्सी भवनय् मि च्याःगु खः। सरकारी वकिलया ज्याकुथिया प्रवक्ताया कथं भवनया लिफ्ट दुने खुम्ह सीम्ह लुयावःगु खः। आः कासा ख्यःया बुखँ। एसिसी U19 मिसा प्रिमियम कपय् नेपालं जापानयात बुकूगु दु। बुधबार जूगु कासाय् नेपालं जापानयात 9 विकेटं बुकूगु खः। जापानं तःगु 87 रनया लक्ष्य नेपालं 11.2 ओभरय् 1 विकेटया क्षति पूवंकूगु खः। नेपालया निंतिं सावित्री धामी 41, सना प्रवीण व सोनी पाख्रिनं 18-18 रन दय्कूगु खः। थ्व सिबें न्ह्यः न्हापां ब्याटिङ याःगु जापानं क्वःछिनातःगु 20 ओभरय् 10 विकेटया क्षति 86 रन दय्कूगु खः। जापानया निंतिं बियान्कां 38 रन दय्कूगु खः। नेपालया निंतिं बलिङय् रिया शर्मा व क्रिस्मा गुरुङं दुई दुई विकेट काःगु खः। फिफा विश्वकप फुटबलय् स्पेन फाइनलय् थ्यंगु दु। बुधबाः सुथय् जूगु सेमिफाइनलया कासाय् स्पेनं फ्रान्सयात 2-0 गोलं बुकाः फाइनलय् थ्यंगु खः। स्पेनया जितया निंतिं कासाया 22औं मिनेटय् मिकेल व 58औं मिनेटय् पेड्रों छगू छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। आःया सरकारया कार्यशैलीं आम जनताय् निराशा अप्वय्कूगु सांसद गुरुङया धापू। किसानतय्गु समस्या समाधान यानाः विधिया शासन पलिस्था यायेत माग। एलपी ग्यासया वितरण व व्यवस्थापनयात प्रविधि मैत्री व व्यवस्थित यायेत सरकारयात माग। अमेरिकालिसे हाकनं सम्झौता यायेत इरानयात ट्रम्पया ख्याच्वः। एसीसी U19 मिसा प्रिमियर कपय् नेपालं जापानयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।